दर्शकवृन्द नमस्कार। आज फेरि म हजुरहरूको माया ममता प्रेमले तानिएर आइबसेँ है। वास्तवमा तपाईँहरूको माया ममता जो यस्तो छ, म जहाँ भए पनि तानेर ल्याइरहेको छ है। तपाईँहरूको मायाले होला। त्यो हजुरहरूको मायामा कस्तो चुम्बक छ है। म जहाँ भए पनि यो केबिनमा आएर तानेर बसी नै रहेको छु। मलाई लाग्छ तपाईँहरूको माया ममता हो, नत्र कहाँ आउन मिल्थ्यो र, होइन? तर अब दिनदिनैको खबर जस्तै आज पनि हजुरहरूको माझमा एउटा साह्रै नै रोचक कुरा लिएर आउन मन लाग्यो है। अब हेर्नुहोस्, हजुरहरू एकपटक सुन्नुहोस्, वास्तवमा हो या होइन। हजुरहरूको पनि कर्तव्य हो। मैले गरेको गतिविधि र मैले आफ्नो मुखारबिन्दुबाट बोलेको सत्य असत्य, कतै असत्य पनि हुन सक्छ, मानव हुँ, मबाट गल्ती पनि हुन सक्छ। जस्तै लेखाइमा कहिलेकाहीँ हुन्छ नि, हतार हतारमा लेख्छु। हिजो मैले के लेखेँ, बेथरी लेख्न खोजेको बेसाई भएको है। त्यसैमा हाम्रो कोही कोही मित्रहरू तुरन्त कमेन्ट, पहिला तपाईँ लेखाइ सुधार गर्नु भनेर जाग्नुभयो। त्यसै प्रकारले म हजुरहरूमाथि आक्रोश होइन, बिन्ती गरिदिन्छु। हो, वास्तवमा यस्तो यस्तो ठाउँमा जाग्नुपर्छ। मैले एउटा गल्ती गर्ने बित्तिकै तपाईँहरू तुरन्तै कमेन्टद्वारा के लेख्नुभएको त्यो छिटो तपाईँहरू सुधार गर्नु भनेर जाग्नुहुन्छ होइन, पक्कै जाग्नुहुन्छ होइन। तर त्यही कुरा हाम्रो नेताजीहरू, हाम्रो सम्बन्धित निकायले कतिको गल्ती ठाउँ ठाउँमा मिस्टेकहरू गरिरहनु भएको छ, उहाँहरूप्रति पनि जाग्ने अपेक्षा राख्दै गर्नुहोस्, होइन र? यो तपाईँ मिस्टेक गरिरहनु भएको छ, हजुरहरू पनि तुरन्तै जाग्ने गर्नु र जुन प्रकारले तपाईँहरूको कमेन्ट आउँछ नि, तुरन्तै तपाईँले मिस्टेक गर्नुभयो, लेखाइ पहिला सुधार्नुहोस्, जाग्नुहुन्छ होइन? हो, त्यही प्रकारले तपाईँले कुन ठाउँमा सम्बन्धित निकायले गलत गरिरहेको छ, जाग्दै पनि गर्नुहोस्। जाग्नु राम्रो हो। गलत भएकोलाई तुरन्तै चाहिँ उनलाई सुझाव सल्लाह दिएर जगाउनु भनेको त यो राम्रो कुरा हो। तर सबै ठाउँमा है, सबै ठाउँमा पुग्न सकिन्न, फेरि त्यही अप्ठ्यारो छ होइन त? ल ठिकै छ। आज अब के सुनौँ त आज हजुर, आज म के लिएर आएको छु हजुरहरूको माझमा, सुन्नुहुन्छ होइन? पक्कै पक्कै नै केही ज्ञानकै कुरा होला भनेर बिहानै बिहानै आउनुभएको छ भने हजुरहरूलाई पूर्ण विश्वास भइसक्यो होला। हेर्नुहोस् त आज के लिएर आउन मन लाग्यो। मान्छेहरू जाँड रक्सी र चुरोट किन खान्छन् त? खाएको देख्नुभयो होला हजुरहरू। जति पनि भनेको तैपनि मान्छेहरू मान्दै मान्दैन। टोल पडोसीमा हेर्नुहोस्, मेडिकलमा भन्छन् तपाईँहरू चुरोट खाएर नआइदिनुहोस्, खाँदै नखानुहोस्, मान्दै मान्दैन। तैपनि अब हेर्नुहोस्, अब त्यसको विषयमा मान्छेहरू जाँड रक्सी र चुरोट किन खान्छन् त्यसको विषयमा सुन्नुहुन्छ होइन? पक्कै सुन्नुहोला, धेरै होइन, 4-5 मिनटको होला। पृथ्वीमा मानिस जति धनी भए पनि कुनै न कुनै टेन्सन भएकै हुन्छ, पक्कै होला होइन मित्र? पृथ्वीमा मानिस जति धनी भए पनि कुनै न कुनै टेन्सन भएकै हुन्छ। जस्तै ल हेर्नुहोस् त, धनी भए पनि गरिबभन्दा बढी टेन्सन हुन्छ, प्रजाभन्दा बढी राजालाई टेन्सन हुन्छ, परिवारभन्दा बढी घरमुलीलाई टेन्सन हुन्छ, म्यानेजरभन्दा बढी मालिकलाई टेन्सन हुन्छ, ड्राइभरभन्दा बढी साहुलाई टेन्सन हुन्छ, खलासीभन्दा बढी ड्राइभरलाई टेन्सन हुन्छ, आफ्नो दुःखभन्दा बढी त अरूको सुख देखेर टेन्सन हुन्छ। यसरी 45% मान्छेहरू मेरो सोचाइमा है, अब हजुरहरूको सोचाइमा कस्तो होला प्रतिक्रिया अवश्य दिनुहोला, तर मेरो सोचाइमा यसरी 45% मान्छेहरू आफ्नो घर परिवारलाई सुखी साथ पाल्न नसकेर टेन्सनमा आएर रक्सी, चुरोट र गाँजाको लतमा पर्न गएको देखिन्छ। सत्य हो। तैपनि हजुरहरू पनि प्रमाणित गर्नुहोला, 45 हो कि कति पर्सेन्ट हो, तर मैले 45 नै निकालेँ है। त्यसैले हरेक घर परिवारका सदस्यले रक्सी, चुरोट र गाँजाको लतमा नपर्ने गरी खुसी साथ मिलेर कुनै पनि अप्ठ्यारो परिस्थितिमा सपोर्ट गर्नुपर्छ। जस्तै मेरो छोराले कतै बाइकलाई लगेर कसैले ठोकिदियो, अब आएर हामी गाली गर्छौँ, यो होइन, किन यसरी चलाएको, किन यति स्पिड गरेको, किन स्पिड गएको, तर उसलाई यति टेन्सन दिन हुन्न कि त्यो चाहिँ लास्टमा गएर चुरोट, रक्सी र गाँजाको लतमा पर्न जाओ। धेरै टेन्सन भएपछि मान्छेहरूले चुरोट, रक्सी, गाँजा र सबै खान सुरु गरिदिन्छन् है। गाँजा अरूको र सुख यो पनि हुन्छ, हेर्नुहोस् त, गाँजा र अरूको सुखलाई देखेर, धेरैले अरूको सुखलाई देखेर आफू निराश हुन्छन् है, निराश सुखमा हाँसे हुनुहुन्छ है। तर होइन मित्र, यस्तो हुनुहुन्छ, अरूको सुखमा हाँसे जस्तै, अरूको सुखमा हाँसे जस्तै दुःखमा पनि हाँस्ने हिम्मत राख्नुपर्छ है। धेरै हुन्छ नि सुखमा मात्रै हाँस्छन्, दुःखमा त आँसु झार्छन् है। तर यो हेर्नुहोस् त, मेरो एकपटक वास्तवमा कस्तो रहेको छ है। दुःखमा पनि हाँसे, सुखमा दुःखमा पनि हाँस्ने हिम्मत राख्नुहोस्, रक्सी, चुरोट र गाँजाको लतमा पर्ने आवश्यकता पर्दैन। जुन अनुसारले हामी सुखमा हाँस्ने गर्छौँ नि, कहिलेकाहीँ दुःखमा पनि हाँस्नुहोस्। भित्र जति तपाईँको दुःख पीडा भए पनि सुखमा अलिकति हाँस्ने हिम्मत राख्न पर्यो। त्यो भनेर मात्र हुँदैन कि तपाईँ भन्नुभयो भनेर दुःखमा पनि हाँस्न मिल्छ त, तर त्यो हिम्मत राख्नुपर्छ। हिम्मत नराखिकन हुँदैन मित्र। हुन्छ, अब दुःख परेपछि त जति हाँस्न खोज्यो हाँस्नु रुवाई आउँछ कि भित्रबाट वास्तवमा। तर हेर्नु न, दुःखमा पनि हाँस्ने हिम्मत राख्नुहोस्, रक्सी, चुरोट र गाँजाको लतमा पर्ने आवश्यकता पर्दैन। र त्यसैले आजैबाट आफ्नो घर परिवार खुसी साथ पाल्नको निमित्त कुनै प्रकारको लतमा नपर्ने बाचा साथ उसलाई दुःख पर्दा उत्प्रेरित गरी हौसला दिई रक्सी, चुरोट र गाँजाको लतबाट बचाउन सकिन्छ। अब धेरै हामीले प्रेस गरिदिने हो भने वास्तवमा त्यो घर छोडेर भाग्छ हैन, घर छोडेर भाग्छ। भागेपछि अब चुरोट, रक्सी, गाँजा जे पनि टेन्सनले खान्छ। अस्ति हेर्नु न, आज 2 दिन भयो, मैले 10 बजे राति बेथरी खुटी देवी कल्याणकारी संस्थाद्वारा निर्माण गरिएको मलामी विश्राम गृहलाई मैले कहिले काहीँ राति रातिमा पनि गएर त्यसलाई निरीक्षण गरेर आउँछु। वास्तवमा हेर्नुपर्छ, आफूले निर्माण गरेको माया लाग्छ होइन। अब मैले कहिले कहिले 9 बजे, कहिले 10 बजे राति पनि त्यो गएर हेरेर त्यो संरचनाहरू आउँछु। वास्तवमा कोही कसैले क्षति पुर्याइरहेको छ कि कसैले बोरिङलाई भाँचिरहेको छ कि सबै हेर्नुपर्छ है। अस्ति मैले 10 बजे राति गएको त एकजना कम्तीमा 30 वर्षको उमेरका युवकले त्यही हाम्रो प्रतीक्षालयमा सुतेको थियो बेचारा है। त्यो मच्छरले टोकिरहेका थिए। मैले गएँ, बाबु के भयो, तपाईँ कुन परिस्थितिमा किन यहाँ आउनुभयो भनेर सोद्धाखेरि नबोलेर उठेर गए। तैपनि मैले भने, बाबु तपाईँको समस्या के छ होइन, कुनै अब मनसाय बनाएर के यहाँ नदीको तटमा आएर सुत्नुभयो। उहाँको मैले मिठो शैलीले सोध्न चाहेँ है, तर उनले केही नबोलिकन त्यहाँबाट भागेछन्। वास्तवमा मलाई लाग्छ यस्तो यस्तो उनले कति क्षमता राखे होला, घरमा परिवारमा कुनै दुखी होलान्, कुनै झैझगडा गरे होलान्, घरकाले धेरै प्रेस गरे होलान्। उनले मेरो विचारमा उनले कति ठुलो हिम्मत गरेर अब नकारात्मक सोच चाहिँ नबनाएर यहीँ एकान्तमा आएर बस्न खोजे है। त्यो पनि एकदम ठिक हो। अब झुन्डिनु भन्दा कुनै धेरै प्रेस भएर चाहिँ आत्महत्या गरिरहेका छन् होइन, धेरै सुन्नुभयो होला प्रायः जसो अब हाम्रो मर्चवारमा पनि यता तराईमा पनि सबैतिर हजुरहरू सुन्नुहुन्छ होइन। धेरै चाहिँ आत्महत्याको केसहरू बढेको हुन्छ, तर होइन, त्यस्तो गर्न हुन्न है। हिम्मत हार्नु जिउँदै मर्नु भन्ने उखानलाई हामीले सोच्नुपर्छ। ल, अब कस्तो लाग्यो होला हजुरहरूलाई यो प्रतिक्रिया अवश्य दिनुहुन्छ, पक्कै दिनुहुन्छ होइन। अब धेरै अब अझै राम्रो राम्रो कुराहरू यसरी हजुरहरूले चाहनुहुन्छ भने जङ्गबहादुर भ्लग्स भनेर एउटा युट्युब च्यानल बनाएको छु है। इच्छा गऱ्यो भने सब्सक्राइब गर्नु होला, नत्र भिडियो हेर्नु होला। अब मैले सब्सक्राइबै गर्नुपर्छ भनेर छैन है, त्यसरी नसोच्नु होला कि तपाईँले आफ्नो सब्सक्राइब बढाउनको लागि उहाँले भन्नुहुन्छ, तर होइन, त्यस्तो अझै होइन मित्र। हजुरहरू हेर्नु होला त्यो कस्तो लाग्छ है। अब यो कस्तो लाग्यो है। वास्तवमा पृथ्वीमा मानिस जति ठुलो भए, जति धनी भए पनि कुनै न कुनै टेन्सन भएकै हुन्छ होइन। वास्तवमा आज यसैको विषयमा मैले राखेँ। अब हजुरहरूको प्रतिक्रिया कस्तो आउँछ, वास्तवमा सत्य कुरा भनेछु कि असत्य भनेको छु, प्रतिक्रिया दिनु होला है हजुर। ल हस् त, अब समय छैन, समयको बाध्यता छ। ल हस् त हजुर, नमस्कार, धन्यवाद।